पछिल्लो समय ग्रामीण क्षेत्रहरू प्रविधिमैत्री बन्दै गएका छन्। सिप र प्रविधिको अभावमा परम्परागत रूपमा काम गर्दा महिनौँ लाग्ने कामहरू आजभोलि एकै दिनमा सकिन थालेका छन्, जसले गर्दा समय र पैसाको समेत बचत भएको छ। पछिल्लो समय गाउँघरमा विभिन्न सङ्घ संस्थाको अनुदान तथा व्यक्तिगत लगानीमा विद्युतीय मिल, च्याप कटर, हाते ट्र्याक्टर, काठ काट्ने मेसिन, चेन स लगायतका उपकरणहरू भित्रिएपछि ग्रामीण जीवनशैली समेत सहज भएको छ भने आय आर्जनमा समेत सुधार हुँदै गएको छ। केही वर्षअघिसम्म काँधमा आरा बोकेर काठ काट्न हिँड्नेहरू हाल हातमा काठ काट्ने मेसिन, चेन स बोकेर काममा निस्कने गरेका छन्। पहिले आराले काठ काट्दा एक ठिक्का 1000 फुट काठ काट्न महिनौँ लाग्थ्यो, तर अहिले प्रविधिको प्रयोग बढेसँगै काममा सहजता आएको उनीहरू बताउँछन्। पहिले काठ काट्न गाह्रो थियो, रुख लडाएर धरान बनाएर काठ काट्नु पर्थ्यो, दुईजनाले आरा तान्नु पर्थ्यो, झन्झटिलो हुन्थ्यो। तर अहिले मेसिनले काम गर्दा सजिलो भएको छ। कम समयमा नै धेरै काम गर्न सकिन्छ। साथी नहुँदा एक्लै पनि काम गर्न सकिन्छ। मेसिनबाट काठ कटाउँदा काम लगाउन पनि सजिलो हुने मेसिनबाट काठ कटाउनेहरू बताउँछन्। पहिले पहिले आराले काठ काट्दा आफू पनि भुलिनु पर्थ्यो, अहिले त्यस्तो छैन। आराले काठ काट्दा लामो समय लाग्ने भएकाले घर गोठ बनाउने काम तत्काल असम्भव रहे पनि अहिले भने एकैछिनमा काठ तयार हुने र भएकाले सहज भएको उनीहरूको अनुभव रहेको छ। गाउँघरमा हाते ट्र्याक्टर भित्रिएपछि किसानहरूलाई पनि सहज भएको छ। गाउँमा युवा पुस्ताको पलायनसँगै खेतबारीमा गोरु जोत्ने मानिसहरूको अभाव हुँदै गएको र कृषि पेसा नै छोड्ने मनाशयमा पुगेका किसानहरूलाई हाते ट्र्याक्टरले राहत प्रदान गरेको छ। हाते ट्र्याक्टर किसानहरूका लागि उपयुक्त भएको स्थानीय हाते ट्र्याक्टर चालकहरूको भनाइ छ। गोरुले जोत्दा धेरै डल्ला उठ्ने, छेउकुना नजोतिने हुन्थ्यो, तर हाते ट्र्याक्टरले जोत्दा डल्ला पनि उठ्दैन, साँघुरो ठाउँमा पनि जोत्न सकिन्छ। गोरुले जोत्दा सँगै मानिसहरू डल्ला फोर्न र छेउकुना खन्न लाग्नुपर्छ। बाली लगाउनु अघि बारी दोस्रो पटक जोत्नुपर्छ, तर ट्र्याक्टरले जोत्दा त्यो पर्दैन, सोझै बाली लगाए हुन्छ, जसले गर्दा श्रम र समयको बचत हुन्छ। यति मात्र होइन, पछिल्लो समय गाउँघरमा घाँस काट्ने मेसिन, च्याप कटर र विद्युतीय मिल समेत भित्रिएका छन्। परम्परागत रूपमा ढिकी, ओखल र जाँतोमा घन्टौँ लगाएर धान, मकै र पिठो पिस्दै आएका ग्रामीण परिवेशका मानिसहरूलाई विद्युतीय मिलले सहजता प्रदान गरेको छ, जसका कारण श्रम र समयको बचत भएको छ। यता घाँस काट्ने मेसिन च्याप कटरले पशुपालक किसानहरूलाई सजिलो बनाएको छ। च्याप कटरमा घाँस टुक्र्याएर वस्तुलाई हाल्दा कम घाँस लाग्ने, घाँस नाश नहुने र रहेको घाँस पनि छिट्टै कुहिने र चाँडै मल बन्ने च्याप कटर प्रयोगकर्ताहरू बताउँछन्। गाउँघरमा यस्ता प्रविधिहरू भित्रिएपछि परम्परागत रूपमा प्रयोग हुँदै आएका खेतबारी जोत्ने हलो, काठ काट्ने आरा, अन्न कुट्न तथा पेल्न प्रयोग हुने ढिकी, जाँतो, ओखल, घाँस टुक्र्याउन प्रयोग हुने सरौतो लगायतका स्थानीय प्रविधिहरू लोप हुँदै गएका छन्। तर दैनिक जीवनमा सरलता आएकोमा ग्रामीण भूभागका बासिन्दाहरू भने हर्षित छन्।